आजको यस कार्यक्रमका आकर्षक एवं नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभाग प्रमुख श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईज्यूको आगमन भइसकेको बेहोरा जानकारी गराउँदै अबको क्रममा प्रमुख अतिथिज्यूमा सलामी अर्पणको कार्यक्रम रहेको बेहोरा समेत उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु।
हरि ओम महापवित्र पवित्रो वा सर्वावस्था शान्ति शान्तिरेव शान्ति शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु जन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः सुशान्तिर्भवतु।
शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। अभयं कुरु सन्न कुरु प्रजाभ्यो भयं नः पशुभ्यः भवतु। जद्वैष परव्यागुसुद्रो वनस्पतिरसभूतो गन्धाढ्यो गन्धोत्तमम् आग्रेहं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
जायत चन्द्रमा गन्धोत्तम आग्रेयं सर्वदेवानां धूपोऽयं धूपम् आग्रेय सर्वदेवानां
धूपोऽयं प्रतिगृह्यताम्। हरि ओम। ओम स्थिरो बाबा बिडिबिङ्गा आसुर बाबा बार्जन्य प्रसुर बाबा सुखदास्तम अग्नि पुरेक्षमाण अग्नि प्रजाति सहित श्री दीपनारायण भो नमः।
नमः। हरि ओम।
ओम गणानं त्वा गणपतिं हवामहे प्रियानं त्वा प्रियपतिं हवामहे निधीनं त्वा निधिपतिं हवामहे वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्म श्रीमान् गणाधिपतये नमो नमः।
गणपति गुं हवामहे प्रियाणां त्वा प्रियपति निधिपति गुं हवामहे वसो मम आहमजानि पुष्प ल्याउनु त पुष्प तै नमो नमः। टिकाको थाली ल्याउनु र त्यो माला ल्याउनु त, अनि दुईटा यो फल ल्याउनु, फल।
ओम यदि प्रपन्नार्ति हरे परसीद परसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वन्तरेश्वरी देवी चराचरस्य।
प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी। यो अगरबत्ती त्यहीँ राख्नु। यो फलहरू ल्याउनु।
यति भन्दा पनि आहा कति राम्रो भयो भन्ने हामीलाई पनि हजुरका छत्र छायाबाट राम्रो होस्।
माला ल्याउनुहोस् त, माला अर्को।
सम्मान गरत प्रहरी अतिरिक्त महानिरीक्षक सलामी अद्भुत। गरत सासित। श्रीमान एक बेगुले दुई आठ गार्ड यसको लागि तयार छ। सम्मान गरत प्रहरी अतिरिक्त महानिरीक्षक सलामी अद्भुत। गरत सासित। श्रीमान गार्ड तितर बितरको लागि अनुमति छन्।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राप्ती गाउँपालिका अध्यक्ष आदरणीय प्रकाश विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला सुरक्षा समिति दाङका प्रमुख एवं जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख जिल्ला अधिकारी आदरणीय कृष्ण प्रसाद लम्सालज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरी कमलापति चौधरीज्यूमा समेत हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय अनुसन्धान कार्यालय दाङका उपनिर्देशक आदरणीय रमेश कुमार डाँगाज्यूलाई समेत अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समेत अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक अनिल ठकुरीज्यूमा समेत अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रम अनुसार आजका प्रमुख अतिथि तथा श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राईज्यूबाट शिलालेख अनावरण गरी इलाका प्रहरी कार्यालय सिसहनियाँ दाङको नवनिर्मित भवनको समुद्घाटन अवलोकनका साथै यस कार्यालय परिसरभित्र वृक्षारोपण गर्ने कार्यक्रम रहेको बेहोरा जानकारी गराउँदै यस शुभ कार्यका लागि प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा अनुरोध गर्दै यस कार्यलाई सहजीकरण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहज्यूमा हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित शुभ कार्यका लागि मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरूलाई सहभागी भइदिनु हुन अनुरोध गर्दै वृक्षारोपण कार्यक्रमको लागि राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टज्यू, दाङका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालज्यू, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी नायब उपरीक्षक दानबहादुर कार्कीज्यू, भौतिक पूर्वाधार निर्देशालयका प्रमुख प्राविधिक प्रहरी नायब महानिरीक्षक इन्जिनियर फणिन्द्र बरालज्यू, त्यसै गरी लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रहरी वरिष्ठ उपरीक्षक जनार्दन ज्यूमा समेत सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकजना बसिरहेको छ। ह्याङ्गिङ मान्छे जान्थ्यो। अनि यसले गर्दा नि यहाँ धाप राख्थ्यो हामीले, अनि प्लास्टिक हालिदिएपछि चाहिँ जति अनुभव त्यही भएर चाहिँ
राख्न नपर्ने समाज बनाउने भनेको
हो त, हो त, हो नि, हो नि।
एकदम अनुभव भइसक्यो मान्छेलाई हजुरले भनेको त्यही कार्य मैले म त हिजोको दिनमा अनुभव भएको।
हजुर हजुर डाउन मान्छौँ।
खोला भरेर एक वर्ष चाहिँ यहाँ सबै डुबान पनि भयो। त्यो भएर यसको अलि हाइट पनि उठाएर बनाएको छ अहिले।
त्यो रिटिनिङ वाल छ नि लगाएको, त्यो लेभलमा आउँदो रहेछ।
हजुर, हो। अनि यसलाई चाहिँ यहाँ साहब मैले चाहिँ अलिकति अब हाम्रो बजेटले पुग्दैन, सङ्घ सरकारको बजेट चाहिँ अलिअलि 15-20 करोड बजेट तान्ने चाहिँ हामी पहल गरिरहेछौँ।
यसमा यो फिलिङको व्यवस्था यो त अलिक ठुलो बनाएर ड्याम बनाएर
योजना हजुर हजुर हजुर।
यो बाह्रै मासे खोलामा यत्रो पानी भइरहन्छ, बर्खामा चाहिँ पानी आउँदाखेरि माथि पहाडको पानी आएर एकैछिन आउँछ फेरि हजुर, एक घन्टा 2 घन्टामा सुकिहाल्ने खोला हो पहाडे खोला।
यो चाहिँ है हजुर, जहाँ प्रहरी त्यहाँ हरि, प्रहरी बसेको ठाउँमा हरि हुन्छ, भगवान्को बास हुन्छ क्या।
एकदम हरि एकदम यो यस्तो पनि हजुर एकदम
त्यही भएर हेर्नु त अब सबै विकास सुरु भयो अब यहाँ।
हो, हजुरले भनेको कुरा एकदम ठिक हो। यो प्रहरीको कार्यालय यहाँ भइसकेपछि यहाँ वरिपरिकै सबै घर चाहिँ यहाँ चौकी भइसकेपछि आएको
यो त सुरक्षा हो कि सबैभन्दा ठुलो।
मेरो पनि यहीँ नजिक, सबभन्दा नजिक प्रहरीको नजिक म पनि छु हजुर यहाँ। यो हाम्रो यहाँ आइजिपी साहब ठाकुर सरको घर पनि यो हजुर हाम्रो दाइहरूको जग्गादाता। अनि यो रातो चाहिँ यो बिचको भित्रको घर मेरो हजुर। यो निलो चाहिँ मेरो क्लिनिक हो, पोलिक्लिनिक सेठो साहब। यो मेरो पोलिक्लिनिक 20 वर्षदेखि मैले गरेको सेवा यही हजुर। यो निलो यसैको प्रतिफल हजुर।
यसैको प्रतिफल हजुर। हो
हजुर हजुर। अनि त्यो यो चाहिँ हाम्रो ठाकुर सरको त्यही दाई हुनुहुन्छ अहिले, पदम नेवारी उहाँ बस्नुहुन्छ, सरहरू आउँदा त्यतै बस्नुहुन्छ,
पदम। अनि हाम्रो ठाकुर साहब आउँदा यहीँ बस्ने, श्याम दाइ चाहिँ तल हो, श्याम र हामी ब्याचमेट हो कि।
यहीँ बस्नुहुन्छ आज पनि। हजुर यो मात्रै होइन, धेरै फलाइन्छ हजुर। आँप त यो मात्रै होइन, हामी 2000 आँप फलाउँदैछौँ हो एकैचोटि।